निजी मेडिकल कलेजहरूले अवैध रूपमा उठाइरहेको शुल्कको विरोध गर्ने विद्यार्थीमाथि थप ज्यादती गरेको भन्दै चिकित्सा शिक्षाका विद्यार्थीले प्रदर्शनलाई राजधानी केन्द्रित गरेका छन्। कलेज व्यवस्थापनले धम्क्याउने, गुण्डा प्रयोग गर्ने र यातना समेत दिने गरेको भन्दै विद्यार्थीहरू पढाइ छाडेर काठमाडौँ आएका हुन्।
सरकारले तोकेभन्दा 6 लाख रुपियाँका दरले बढी शुल्क लिएको विरोध गर्दा कलेज व्यवस्थापनले धम्क्याउनुका साथै यातना दिएपछि वीरगञ्जको नेसनल मेडिकल कलेजका विद्यार्थी पढाइ छाडेर काठमाडौँ आएका छन्। एमबीबीएस पहिलो वर्षका विद्यार्थीले कलेजको छात्रावासमा बसेर पढ्ने वातावरण मिलाइदिन चिकित्सा शास्त्र अध्ययन संस्थानसँग हार गुहार गरिरहेका छन्।
त्यो छ हामीहरूको होस्टेलमा सिनियरहरूबाट, कलेज म्यानेजमेन्टबाट र त्यहाँ बाहिरको गुन्डाहरूबाट त्यहाँनिर दमन भइरहेको छ। डेली हामीलाई बाहिर होस्टेलबाट बाहिर निस्किन मनाही गरेको छ। हामीलाई त्यहाँ थुनेको जस्तो राखेको हुनाले हामीहरू यहाँ काठमाडौँ आएर प्रदर्शन गर्न बाध्य भएको छौँ।
कार्तिक 20 गतेदेखि एमबीबीएसको पहिलो वर्षको परीक्षा हुँदैछ, तर गण्डकी र चितवन मेडिकल कलेजका विद्यार्थीले त आन्दोलनका कारण अहिलेसम्म परीक्षा फारम नै भर्न पाएका छैनन्। त्यही कारण परीक्षाको मिति सार्नुपर्ने विद्यार्थीको माग छ।
अतिरिक्त शुल्क फिर्ता जबसम्म हुँदैन भने हाम्रो जुन आन्दोलन चलिरहेको छ त्यसको विरुद्धमा पहिलो वर्षका र दोस्रो वर्षका एमबीबीएस, बीडीएस र बीएससी नर्सिङका कुनै पनि विद्यार्थीले हाम्रो गण्डकी मेडिकल कलेजमा फर्म भरेकै छैन।
चितवन मेडिकल कलेजका विद्यार्थीहरूले फर्म भरेका छैनन्। युनिभर्सल मेडिकल कलेज जुन भैरहवामा अवस्थित छ त्यहाँका विद्यार्थीले फर्म भरे तापनि त्यहाँ बन्दी बनाइएको छ। नेसनल मेडिकल कलेज वीरगञ्जका विद्यार्थीलाई गुन्डा लगाएर कुटाइएको छ। होस्टलमा पढ्ने वातावरण छैन। विद्यार्थी न्यायको लागि लड्दै गर्दा यो मानसिक तथा शारीरिक जुन तनाव दिने सिचुएसन छ यसमा इक्जाम लिनु उपयुक्त छैन। इक्जाम सार्नुको विकल्प छैन।
सरकारले काठमाडौँ उपत्यकामा 38,50,000 र उपत्यका बाहिर 42,45,000 रुपियाँ शुल्क तोके पनि निजी मेडिकल कलेजले 80 लाख रुपियाँसम्म असुलेको संसदीय अध्ययनले नै प्रमाणित गरेको छ। कलेजले विद्यार्थीले ठगेको जानकारी शिक्षा र गृह मन्त्रालय दुवैसँग छ, तर ठग कलेज सञ्चालकलाई भने अझै कारबाहीको दायरामा ल्याइएको छैन।
बोर्ड इक्जाम 18 गतेदेखि छ र 20 गतेदेखि सुरु छ। 18 गते बिडिएसको छ, 20 गतेदेखि सुरु छ। यो हामी सम्बन्धित ठाउँमा छलफलको लागि पुर्याउँछौँ।
त्रिभुवन र काठमाडौँ विश्वविद्यालय अन्तर्गत 21वटा मेडिकल कलेज रहेकामा 19वटा निजी छन्। आफैले तोकेभन्दा बढी शुल्क असुलेको र त्यसकै विरोधमा विद्यार्थीले आन्दोलन गरिरहेको जानकारी भएर पनि सरकारले कलेज सञ्चालकलाई कारबाही नगर्नु अर्थपूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ।